प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रमुख सत्ता घटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सरकार गठन भएको एक वर्षपछि मन्त्री परिषद हेरफेरको तयारीमा छन्। लामो समय आआफ्नो दलभित्रको आन्तरिक कलहको हल खोज्न व्यस्त ओली र देउवा दलको आन्तरिक किचोलोलाई थामथुम पारेर सरकारको समीक्षामा जुटेका हुन्। प्रधानमन्त्री ओलीको तयारी र बारम्बारको ताकेतापछि सभापति देउवा बिहिबार प्रधानमन्त्री निवास बालुवाटार पुगे। तत्काल मन्त्री फेर्न अनिच्छुक उनी आफ्ना उपसभापति पूर्णबहादुर खड्का र गृहमन्त्री रमेश लेखक सहित बालुवाटार पुगेका थिए। बैठकमा एमालेबाट उपाध्यक्ष तथा अर्थमन्त्री विष्णु पौडेल र उपमहासचिव विष्णु रिमाल सहभागी भएका थिए। एमालेबाट हेरफेर हुने मन्त्रीहरूको सूची ओलीले तयार गरेर बसेका छन्। लोसपा अध्यक्ष महन्त ठाकुरले नयाँ मन्त्रीको नामसहितको पत्र ओलीको हातमा थमाइसकेका छन्। रूपन्देही उपनिर्वाचनलाई लक्षित गर्दै श्रम मन्त्री शरद सिंह भण्डारीलाई हटाएर सर्वेन्द्रनाथ शुक्लालाई मन्त्री सिफारिस गरिएको छ। जति सक्दो छिटो मन्त्री फेरबदल गर्न हतारिएका ओली देउबाका कारण अप्ठ्यारोमा छन्। आफ्नो मात्र मन्त्री फेर्दा राम्रो सन्देश नजाने भएकाले ओली कांग्रेसबाट पनि केही मन्त्री हेरफेर होस् भन्ने चाहन्छन्। तर देउबा तत्काल मन्त्री फेर्ने पक्षमा अनिच्छुक देखिएका छन्। बिहिबारको बालुवाटार बैठकमा मन्त्री परिषद हेरफेरको विषयमा चर्चा नहुनुले यसलाई थप पुष्टि गरेको छ। बैठकको मुख्य एजेन्डा भनिए पनि मन्त्री हेरफेर सम्बन्धी चर्चा हुन सकेन। अझ भनौं, उनीहरूले यो विषयमा छलफल गर्नै चाहेनन्। बरु बैठकमा संसदमा विचाराधीन विधेयकहरू तथा कानून संशोधनका विषयमा महान्यायाधिवक्ता रमेश बडालसँग छलफल भएको जानकारी दिएको छ। 25 सदस्यीय ओली क्याबिनेटमा एमालेका 9 जना, 2 राज्यमन्त्री सहित कांग्रेसका 12 जना, अशोक राई नेतृत्वको जसपाका 2 जना तथा लोसपा र नाउपाका एक एक जना मन्त्री छन्। प्रधानमन्त्री ओलीले मन्त्रीहरूको कार्य सम्पादन, विवादित छविका मन्त्री र गठबन्धन एवं दलीय सन्तुलनलाई समेत मापदण्ड बनाएर मन्त्री हेरफेर गर्ने तयारी गरेका छन्। एमालेबाट उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, शिक्षा मन्त्री रघुजी पन्त र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपाने बाहेक अन्य सबै मन्त्री परिवर्तन हुने अनुमान छ। वैशाख 10 गते शिक्षा मन्त्री बनेका पन्त र घुसकाण्डमा मुछिएका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएपछि असार 31मा सामान्य प्रशासन मन्त्री बनेकी भगवती न्यौपानेलाई अहिले नहटाउने पक्षमा ओली छन्। यसबाहेक पार्टीभित्र सन्तुलन मिलाउनकै लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कित्ता छाडेर आफू निकट बनेका अर्थमन्त्री विष्णु पौडेल र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मन्त्रीबाट हटाएर जोखिम मोल्ने पक्षमा ओली छैनन्। पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्किन खोजिरहेका बेला उनीतिर लागेकाहरूलाई मन्त्री दिएर थामथुम पार्न पनि ओली सकेसम्म छिटो मन्त्री फेर्ने कसरतमा लागेका हुन्। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गुरुङले लामो समयदेखि मन्त्री परिषद हेरफेर नभएको भन्दै सत्तारूढ दलहरूबीच सहमति जुटेमा पुनर्गठन हुन सक्ने बताएका छन्।
यो कुरा अस्वाभाविक पनि छैन, हुन पनि सक्छ होइन। अब दुईजना नेताको बिचमा खास गरिकन ठुलो पार्टीहरूको बिचमा त हाम्रो जुन उच्चस्तरीय राजनीतिक समिति छ उहाँहरूको बिचमा सहमति भयो भने अनि आफ्नो आफ्नो पार्टीको तर्फबाट चाहिँ प्रस्तुत गरिएका मन्त्रीहरूको क्यापासिटीको बारेमा प्रश्न उठ्यो, मन्त्रीहरूको चाहिँ कामको बारेमा प्रश्न उठ्यो भने सरकार पार्टीले चाहिँ मन्त्रीहरू त यो फेर्नु पर्यो प्रधानमन्त्रीज्यू भनेर भनिदिन सक्छ नि त।
कांग्रेसले तत्काल मन्त्री हेरफेर नगरे पनि गठबन्धनमा शक्ति सन्तुलन कायम गर्दै एमाले छिटोभन्दा छिटो मन्त्री फेर्ने पक्षमा छ। मन्त्री नफेर्ने पक्षमा रहेको कांग्रेसभित्र आन्तरिक रूपमा गृहमन्त्री रमेश लेखकको कमान्डमा मन्त्री हेरफेरको चाँजो पाँजो मिलाइरहेको बुझिएको छ। गृहमन्त्री लेखक र परराष्ट्र मन्त्री डाक्टर आरजू राणा बाहेक अन्य मन्त्री फेरिने सम्भावना छ। सरकारमा कांग्रेसको नेतृत्व गरिरहेका उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह पनि सुरक्षित देखिन्छन्। ओलीको चाहनामा कांग्रेस मन्त्री फेर्न बाध्य हुन सक्छ। यद्यपि कांग्रेसभित्रको आन्तरिक शक्ति सन्तुलन मिलाउन देउवाका लागि सहज छैन। कांग्रेसभित्र देउवाले मात्र चाहेर मन्त्री फेरिहाल्ने अवस्था छैन। गुटगत विवादले प्रदेशहरूमा जेलिएको कांग्रेस कलह नटुङ्गिँदै संस्थापन इतर शेखर कोइराला समूह मन्त्री होइन प्रधानमन्त्री नै फेर्नुपर्ने बहस चलाइरहेका बेला केन्द्रमा मन्त्री फेर्ने विषय देउवाका लागि फलामको चिउरा चपाए सरह हुनेछ।
हामी सरकारमा छौँ, नेपाली कांग्रेस सरकारमा छ, तर सत्ताको चाबी कुजी हामीसित छैन। यसको अर्थ तपाईहरू आफै लगाउनुहोस्। यहाँ विद्वान साथीहरू त्यहाँ पनि उता पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ। ऊ हरिहरजी त सब बताइहाल्नुहुन्छ उहाँहरूले। सत्ताको चाबी वामपन्थीहरूसित छ, त्यसलाई कसरी।
मन्त्री फेरबदल गर्दा देउबाले शेखर शशाङ्क कोइरालादेखि महामन्त्री गगन थापासम्मको समर्थन जुटाउनु पर्नेछ। आफ्नै पदाधिकारीहरूको चित्त नदुखाई मन्त्री हेरफेर गर्नु देउबाका लागि सहज छैन। विगतमा अर्थमन्त्री फेर्न खोज्दा माओवादीसँगको समीकरण टुटेको पृष्ठभूमिमा मन्त्री हेरफेरको यो दौडले वर्तमान समीकरणमा पनि गडबडी सुरु हुने त होइन भन्ने आशंका बढेको छ। योहो टेलिभिजनका लागि नेमलेकी शेर्पा, काठमाडौँ।